दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। म सुप्रिया ढकाल। प्रदेश नम्बर 2 को रौतहटमा दुईजना व्यक्तिको काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। जिल्ला अस्पताल गौरका अधिकृत महेश शाहका अनुसार दुईजना पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको हो। लकडाउनपछि चोरबाटो हुँदै नेपाल प्रवेश गरेका दुवैको स्वाबको नमूना परीक्षणका लागि प्रादेशिक अस्पताल जनकपुर पठाइएको थियो। त्यहाँ नतिजा नेगेटिभ देखाइए पनि आशंका लागेर पुनः परीक्षणका लागि काठमाडौँ पठाउँदा उनीहरूको नतिजा पोजिटिभ देखिएको शाहले जानकारी दिए। अस्पतालका अनुसार देवाही बोनाही नगरपालिका वडा नम्बर 1 का 35 वर्षीय पुरुष कोलकाताबाट लकडाउनपछि चोरबाटो हुँदै नेपाल आएका थिए। जनकपुरमा पीसीआर परीक्षणको रिपोर्ट नेगेटिभ आएपछि उनलाई घर जान दिइएको थियो। अहिले काठमाडौँमा गरिएको पीसीआर परीक्षणमा नतिजा पोजिटिभ आएपछि उनको सम्पर्कमा आएकाहरूको खोजी सुरु गरिएको छ। त्यस्तै वृन्दावन नगरपालिका वडा नम्बर 9 का 24 वर्षीय पुरुषमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उनी पनि लकडाउनपछि भारतबाट चोरबाटो हुँदै नेपाल प्रवेश गरेका थिए। उनलाई भने चन्द्रपुर स्थित क्वारेन्टाइनमा राखिएको थियो। यसअघि पनि प्रादेशिक अस्पताल जनकपुरमा पीसीआर परीक्षण गर्दा गलत नतिजा देखाएको थियो। सर्लाहीका 14 वर्षीय एक किशोरमा पीसीआर चेक जाँच गर्ने क्रममा मेसिनले गलत रिपोर्ट दिएको थियो। उक्त घटनापछि प्रादेशिक अस्पताल जनकपुरमा गरिँदै आएको स्वाब परीक्षणको कार्य स्थगित गरिएको थियो। योभन्दा अगाडि रौतहटमा एकजना संक्रमित फेला परेका थिए। उनी निको भएर घर फर्किसकेका छन्। उता भारतको कर्नाटक राज्यको कोलारमा बस्ने दुई दाजुभाइ मुजम्मिल र तजम्मुलले लकडाउनमा गरिबलाई खाना खुवाउनका लागि 25 लाखमा आफ्नो सम्पत्ति बेचेका छन्। मुजम्मिल कान्छा भाइ हुन्। 37 वर्षका मुजम्मिलले बीबीसीसँग भने, हामीलाई लाग्यो कि धेरैजसो मानिस गरिब छन्, उहाँहरूसँग खानाका लागि केही पनि छैन। कुनै समयमा पनि हामी असाध्यै गरिब थियौं। कसैले पनि हामीमाथि भेदभाव गरेनन्, सहयोग नै गरे। जब यी दाजुभाइलाई लकडाउनका कारण धेरैजसो गरिब भोकमरीसँग जुधिरहेको भन्ने महसुस भयो, तब उनीहरूले आफ्नो जमिनको टुक्रा नै बेच्ने निर्णय लिए। उक्त जग्गामा उनीहरूले आफ्नो बगानका वस्तु भण्डार गर्दथे। मुजम्मिल भन्छन्, हामीले जमिनको त्यो टुक्रा एक साथीलाई बेचिदियौं। ऊ निकै उत्कृष्ट व्यक्ति हो जसले हामीलाई त्यो जमिनको साटो 25 लाख भारू दिए। यति बेला अन्य धेरै साथीहरूले पनि आआफ्नो तर्फबाट सहयोग गरे। कसैले 50,000 दिए, कसैले 1 लाख। अहिलेसम्म कति रकम खर्च भयो भनेर भन्नु ठिक होइन। यदि ईश्वरलाई थाहा छ भने त्यो नै पर्याप्त छ। उनी भन्छन्, हामीले गरिबलाई खाना दिन सुरु गर्यौं र केही समस्यासँग जुधिरहेका छन् भन्ने थाहा हुन्छ, तब हामी ती व्यक्तिलाई 10 किलो चामल, 2 किलो आटा, 1 किलो दाल, 1 किलो चिनी, 100-100 ग्राम गरेर धनियाँ, रातो खुर्सानी, बेसार, नुनका साथै साबुन लगायतका सामान प्रदान गर्छौं। रमजान सुरु भएको 2 दिन भइसकेको छ र यी 2 दिनमा 2,500 देखि 3,000 व्यक्तिलाई खानाको प्याकेट दिइएको छ र आवश्यक सामान पनि। यी दुई दाजुभाइले निकै सानो उमेरमा आफ्ना बुबालाई गुमाएका थिए। बुबाको मृत्यु हुँदा दाई 4 वर्षका थिए भने भाइ 3 वर्षका थिए। तर दुःखको सिलसिला यतिमै मात्र सीमित भएन। बुबा बितेको 40 दिन मात्रै भएको थियो, आमाको पनि निधन भयो। यी दुईलाई उनीहरूका हजुरआमाले हुर्काएकी हुन्। एक स्थानीयले उनीहरूलाई मस्जिदमा बस्न स्थान दिए। मस्जिद नजिकै एउटा मण्डी थियो जहाँ दुई भाइले काम सुरु गरे। मुजम्मिल भन्छन्, हामी खासै पढे लेखेका छैनौं। सन् 1995-96मा हामीले हरेक दिन 15 देखि 18 रुपैयाँ कमाउँथ्यौं। केही वर्षपछि मेरा दाइले मण्डी सुरु गर्ने बारे सोचे। ती दुई दाजुभाइले थप मण्डी सुरु गरे। उनीहरू आन्ध्र प्रदेश र तमिलनाडुबाट पनि केरा ल्याउँछन् र डिलरसँग थोक व्यापार गर्दछन्।
प्रदेशमा 5480, सुदूरपश्चिम प्रदेशमा 5951 गरी जम्मा 41,315 जना, माफ गर्नुहोला, विभिन्न प्रदेशमा गरेर जम्मा 17,025 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका बिरामीहरूको संख्या 110 जना छ। काठमाडौँ उपत्यकामा 6 जना, उपत्यका बाहिर 104 जना आजको दिनमा आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। गत 24 घण्टामा हामीलाई दुईवटा कल सेन्टर 1115 र 1133मा 2071वटा कलहरू प्राप्त भएका छन्। त्यसैगरी मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज covid19.mohp.gov.npमा आफ्नो स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको संख्या गत 24 घण्टामा 895 जना छ। यसरी कुल 26,810 जनाले हालसम्म आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ।
यसरी गत 24 घण्टामा थप 6 जना रेड जोनमा पर्नुभएको छ। सम्भावित संक्रमितहरूको संख्या यो एपहरूबाट हालसम्म 296 जना रहनुभएको छ। उहाँहरूलाई हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत ट्रेसिङको कार्य भइरहेको छ। यो स्वमूल्याङ्कन फारम बाहेक यहाँहरूले यो वेब पेजहरूमा नेपालको र विश्वको ताजा अपडेट हेर्न सुन्न सक्नुहुन्छ। त्यसैगरी आफू वरिपरि यदि विदेशबाट फर्कनु भएको छ भने उहाँहरूको जानकारी दिन सक्नुहुन्छ। विभिन्न जनचेतनामूलक सामग्रीहरू त्यहाँ राखिएको छ, यहाँहरूले हेर्न सुन्न र पढ्न सक्नुहुन्छ। त्यसैगरी आफ्नो नजिकमा कुन अस्पतालमा के सेवा पाइन्छ कोभिड-19 को सन्दर्भमा सोको म्यापहरू हेर्न सक्नुहुन्छ, नक्सा हेर्न सक्नुहुन्छ र विभिन्न प्रयोगशालाहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ जहाँ परीक्षणहरू हुन्छन्, प्रयोगशालाको परीक्षण हुन्छ। केही क्रियाकलापहरूको अपडेट गराउन चाहन्छु। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई माननीय मन्त्रीज्यूको उपस्थितिमा लायन्स क्लब इन्टरनेसनलका सुनिल ओझा, इन्द्र खत्रीज्यू समेतबाट कोभिड-19 को परीक्षण तथा नियन्त्रण रोकथामका लागि प्रयोग हुने सामग्रीहरू करिब 57,50,000 बराबरको PPE 2000 थान, N95 mask 5000 थान, सर्जिकल मास्क 5000 थान र ग्लोभ्स 20,000 थान हस्तान्तरण भएको छ। प्रदेश नम्बर 2 मा हाम्रो थप परीक्षण गर्ने विस्तार गर्ने काम भइरहेको छ। त्यसमा 8वटै जिल्लाहरूमा करिब 1500 भन्दा बढी नमुना परीक्षण गर्ने हाम्रो लक्ष्यमा अहिले 1027 वटाको नमुना सङ्कलन भइसकेको छ र परीक्षण भइरहेको अवस्था छ। त्यसैगरी उदयपुर जिल्लालाई फोकस गरेर गत हप्तामा हामीले 413 वटा नमुना सङ्कलन गरी परीक्षण भएकोमा अहिले थप 337 वटा नमुना सङ्कलन गर्ने कार्य भइरहेको छ। झापाको दमकमा एकजना सङ्क्रमित भेटिएसँगै अस्ति हामी उहाँको वरिपरि रहेका व्यक्तिहरूमा 50 जना भन्दा बढीको नमुना सङ्कलन कार्य भइरहेको छ। यसरी अब यो नमुनाको परीक्षण विस्तार गर्ने क्रममा हामीले प्रदेश नम्बर 5 मा आउँदो हप्ता यो हप्तामा नमुना सङ्कलन गर्ने योजना राखेका छौँ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज नारायणी अस्पताल वीरगञ्जमा कोभिड-19 को उपचारमा रहेका रौतहटका 19 वर्षीय पुरुष 12औं दिनमा र अन्य 3 जना पुरुषहरू 15औं दिनमा निको भई अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। यसरी थप 4 जनाको डिस्चार्ज सहित डिस्चार्ज हुनेको संख्या 16 पुगेको छ। हाल संक्रमितहरूको संख्या 51 छ। उहाँहरूको धनगढीमा 1 जना, वीरगञ्जमा 3 जना, भरतपुरमा 1 जना र विराटनगरमा 30 जना गरी 35 जनाको उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। आज मैले धेरै मिडियाहरूमा र व्यक्तिहरूले पनि हालसम्मको नेपालको स्थिति कस्तो छ, कुन चरणमा जाने, के छ भनेर केही कुराहरू यो हाम्रो सार्क र दक्षिण एसियाको रिजनमा हाम्रो स्थिति के छ, हामीले के गरिरहेका छौँ भनेर केही जानकारी दिन चाहन्छु। हामीले सुरुमा चारवटा रणनीति अनुसार प्रवेशमा रोक लगाउने, जनचेतनाको कार्यक्रमहरू गर्ने, क्वारेन्टाइन र निगरानीको व्यवस्थापन गर्ने र बिरामीको व्यवस्थापन गर्ने भनेर चारवटा रणनीति लिएर अगाडि बढेका थियौँ। यो कोभिड-19 को संक्रमण फैलिएसँगै सुरुको अवस्थाको हाम्रो चारवटा रणनीति थियो। गत महिनामा हामीले 6T को रणनीति मार्फत travel restriction, testing, tracing, tracking गर्ने, ट्रिटमेन्ट गर्ने र टुगेदर हामीले चाहिँ आवत जावत रोक्ने, लकडाउनको स्थिति, टेस्टिङको दायरा बढाउने, संक्रमित व्यक्तिहरूको फराकिलो दायरामा ट्रेसिङ गर्ने, संक्रमित व्यक्तिहरू को कहाँबाट जानु भएको छ त्यसको ट्र्याकिङ गर्ने र ट्रिटमेन्टको पक्षलाई मजबुत गराउने, त्यसैगरी सबै मिलेर सहकार्य गरेर यो कोभिडको महामारी जित्ने भनेर छवटा रणनीति लिएका थियौँ।
यो रणनीति मार्फत काम भइरहेको जानकारी गराउन चाहन्छु। दक्षिण पूर्वी एसियामा रहेका 11वटा देशहरूमध्ये अहिले हामी भुटान 7वटा संक्रमित भएर जिरो मोर्टालिटीमा छ भने नेपाल दोस्रोमा 51 संक्रमित सहित जिरो मोर्टालिटीमा छ। हाम्रो यो हिसाबले हेर्दाखेरि दक्षिण पूर्व एसियामा हामी भुटानपछि अहिले हाम्रो स्थिति सामान्य छ भन्न सकिन्छ। त्यसैगरी हामीले सार्कका मन्त्रीज्यूहरूसँग, सार्क रिजनका देशका मन्त्रीज्यूहरूसँग, सेरो रिजनका दक्षिण पूर्वी एसियाका मन्त्रीज्यूहरूसँग मन्त्री स्तरीय, राज्य मन्त्री स्तरीय छलफलहरू गरेका थियौँ भर्चुअल मिटिङबाट। त्यसबाट पनि यहाँहरूलाई मैले जानकारी पनि गराएको थिएँ कि नेपालको स्थिति अन्य देशको तुलनामा सामान्य रहेको, ठिकै रहेको देखिन्छ। हाम्रा जुन अहिलेका रणनीतिहरू छन्, हाम्रो जुन अहिले संक्रमितको संख्याको कुरा छ र उहाँहरूको अवस्थाको कुरालाई हेरेर नेपाल ठिकै स्थितिमा रहेको देखिएको छ। त्यसैगरी टेस्टिङको कुरालाई लिँदाखेरि भुटान र मालदिप्सलाई छोड्ने हो भने नेपालको टेस्ट चाहिँ ठिक छ अन्य देशको तुलनामा भन्न सकिन्छ। त्यसैगरी हामीले सेरो रिजनमै दक्षिण पूर्व एसियाको रिजनमा पहिलो पटक संक्रमित यहाँ भेटिएको थियो माघ 9 गते र अहिले 51वटा पुगेको छ। तर धेरैजसोको संक्रमितहरूको लक्षण विहीन हुनुहुन्छ उहाँहरू, केहीको सामान्य लक्षण मात्र छ, जटिलता छैन, मृत्यु भएको छैन र निको भएर पनि 16 जना गइसकेको अवस्थालाई हेर्दाखेरि करिब करिब एक तिहाई सन्चो भएर गइसकेको अवस्था छ। यो हिसाबमा पनि हामी चाहिँ संक्रमितको उपचारमा पनि सामान्य स्थितिमा रहेको देखाउँछ। त्यसैगरी अस्पतालको कुरा गर्दाखेरि हामीले काठमाडौँ उपत्यका बाहेकका धेरैजसो अस्पतालमा अहिले संक्रमितहरूको उपचार भइरहेको स्थिति छ। त्यसले गर्दाखेरि देशव्यापी रूपमा प्रदेशहरूमा पनि हाम्रो उपचारको स्थिति पनि सामान्य सुधार भएको देखिन्छ। त्यसैगरी हामीले विभिन्न कार्यविधिहरू बनाएर विभिन्न अस्पतालहरूलाई कोभिडको डेजिग्नेटेड हस्पिटलहरू भनेर आयात बिन्दुहरूमा विभिन्न सामानहरूको डिसइन्फेक्सन गर्ने काम गरेर पीपीको युज सम्बन्धी कुरा, टेस्ट कसरी गर्ने भनेर विभिन्न कार्यविधि बनाएर गइरहेको हिसाबले पनि हामी चाहिँ यो काममा अलिकति व्यवस्थित तरिकाले गइरहेका छौँ भनेर भन्न सक्छौँ। यति हुँदा हुँदै।